ईश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकचोटि हाम्रो महान अनुकारी पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। त्यसै गरी विश्वकै अगुवा हुनुहुन्छ हाम्रो, एकदमै हामीलाई ढुङ्गा मुढामा होइन, रुख बुट्टामा होइन, रुखको बुट्टामा, फेदमा, दुध चढाउने ठाउँमा, ढुङ्गामा, मूर्तिमा ईश्वर होइन, ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु नै हाम्रो आत्मिक सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर र प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। त्यसै गरी पोखराको दूरीलाई छोटो बनाउँदै बेलबारी शाखामा पनि लगेर हाम्रो सच्चाइको बिरुवा रोप्नुहुने हाम्रो आत्मिक सर हजुर, म्याम हजुर, प्रकाश सर हजुर, गोमा म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। आज उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरका आत्मिक जनहरू, लिडर जनहरू, टाढा टाढाबाट हरेक शाखाबाट उपस्थित हुनुभएका प्रमुख सर हजुरहरू, म्याम हजुरहरू समस्तमा एकदमै म अरुणा पाण्डेको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। मलाई ईश्वरको भवनमा लाग्नुहुने, ईश्वरको बाटोमा हिँड्नुपर्छ भनेर देखाउनु हुने, एकदमै ईश्वरले अगुवाई गरेर पठाउनु भएको मेरो फुपू दिदी दानमाया खत्रीज्यू जहाँ जय जस्तो अवस्थामा हुनुभए पनि उहाँलाई पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज कार्यक्रमलाई सञ्चालन गरेर उत्साहित बनाउनु हुने हाम्रो सञ्चालिका म्याम हजुरमा पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई त पहिले निकै अगाडिको हजुर, दुईजना दिदीबहिनी थियौँ, एकदमै जुडुवा जस्तै सबैले जुडुवा भन्नुहुन्थ्यो, तर दुष्टले योजना गरेको थियो, दुईजनालाई मरेको लास जस्तो बनाइदिएको थियो। 2 वर्ष 3 वर्ष त्यत्तिकै भौतारिँदै हिँड्यौँ। बाबा मम्मी भौतारिनुहुन्थ्यो उद्धारको लागि, भन्थ्यो धामीकोमा धामी हामीले भोजपुरदेखि लिएर, मेरो घर भोजपुर हो, भोजपुरदेखि लिएर यता कहाँ कसिनी कता कता लग्यौँ, सिलगढी लग्यौँ, आज धामीकोमा लगो भोलि ठिक हुन्छ भन्थ्यो, फेरि अर्कोकोमा लगो भोलि ठिक हुन्छ भन्थ्यो हजुर। तर हामीलाई कहिले शान्ति थिएन, यति पीडा हुन्थ्यो, यति पीडा हुन्थ्यो। घरमा पनि त्यति बेला दुष्टले योजना गरेर नराम्रो बनाएको थियो, एकदमै समस्या ल्याउँथ्यो। तर मम्मीले दुईजना छोरीलाई, लास जस्तो छोरीलाई उहाँबाट एकदमै उठाएर यहाँ ल्याउनु भयो। यता त केही हुन्छ कि भनेर विराट चोक ल्याउनु भयो, तर पनि केही भएन हजुर। यता पनि लगो दुधले, यता पनि खै के खर्च, यति पैसा लाग्छ, यो बुट्टीमा पनि छोरी निको हुन्छ, माता हुन्छ अरे, धमिनी हुन्छ अरे, खै के के भन्नुहुन्थ्यो हजुर। कति उद्धारको लागि कति भौतारेका थियौँ, तर हेर्नु काहीँ उद्धारै पाएका थिएनौँ। यति दुःख, यति दलदलमा परेको थियौँ, तर आज हेर्नुहोस् परमात्माले हामीलाई दाउने बाहुलीमा राखेर एकदमै भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। दुईजना छोरीहरू एकदमै जिउँदो लास जस्तो बोकेर आमालाई हिँड्दाखेरि कस्तो भयो होला, एकदमै साइडमा राखेर बिचमा बसेर रुनुहुन्थ्यो अरे। हामी त पुरा बिहोस हुने, खाना चाहिँ मन लाग्ने, एकदमै भनौँ न त्यागी नै सक्नुभएको थियो, हामीलाई त्यागी नै सक्नुभएको थियो भन्नुहुन्थ्यो अरे। अब त भएन भने उतै खोलातिर फ्यालिदिएर आउनु भन्नुहुन्थ्यो अरे। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। ईश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु। मेरो एकदमै ठुलो इच्छा थियो, ईश्वरले आज मलाई, म पहिलोचोटि पोखरा आएँ 6 वर्षपछि, र पनि ईश्वरले हेर्नुहोस् आज मलाई गवाईको लागि खडा गर्नुभयो। यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। अनि हाम्रो सर हजुर, म्याम हजुरलाई त म त सपनामा जस्तो देखेँ जस्तो लागिरहेछ। एकपल्ट फेरि पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। यति भौतारेको, यति दुःख पाएको थियौँ, फुपूले काठमाडौँबाट थाहा पाउनु भएको थियो, अनि हामी बेलबारी शाखामा गयौँ। हेर्नुहोस् यति बेला त सांसारिकमा भएको भए त हाम्रो 8-9वटा श्राद्ध सकिसक्थ्यो होला, तर पिताले आज हामीलाई यसरी खडा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। त्यसै गरी मेरो दिदी इटरी बसेर पढ्नुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, हामी उता पहाडतिरै थियौँ। दिदीलाई पनि एकदमै आफ्नै विश्वास त कसको गर्नु हजुर, त्यसैले भन्नुहुन्छ नि ईश्वरले विश्वास गर त ममा मात्रै। दिदीको त आफ्नै साथीले जालछेल गरेर फसाउन खोजेको थियो, जेल पठाउन खोजेको थियो, तर हेर्नु आज पिताले एकदमै सही सलामत बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा पिता। जति नै धन सम्पत्ति नसकेको थियो भने, दुःख नपाएको, दलदलमा नफसेको थियो भने त हामीले ईश्वरलाई चिन्दिन थियौँ होला होइन हजुर।
अझै पनि कता कता घुमिहिन्थेँ मलाई, एकदमै रमाउँदै हिँड्थेँ मलाई। तर हेर्नुहोस् आज दुःख भयो, दलदल भयो, नराम्रो पनि भयो, राम्रो पनि भयो, ईश्वर पनि चिन्न पायो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। ईश्वर यति महान हुनुहुन्छ। हेर्नुहोस् न, हिजो हामीले कति खर्च गर्थ्यौँ, कति पैसा उडाउँथ्यौँ, हस्पिटल जानु पर्यो भने 50-60 हजार एकैचोटिमा सक्थ्यौँ। तर हेर्नुहोस् आज हामीलाई पिताले आऊ मेरो सन्तान भनेर अन्तिम अवस्थामा भेटेर ईश्वरले बोलाउनु भयो। न हामीलाई आज 1 रुपियाँ खर्च लाग्छ, त्यसै हामी त भलाचङ्ग। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता। फेरि 6 वर्षपछि मलाई एकदमै दुष्टले चलाइरहेको थियो, चलाउनु त उसको चाल खेल हो, भा लान पाउँछु कि भन्ने थियो होला, लान चलाउन खोजिरहेको थियो। कलेजमा पनि बिहोस बनाउने, महिमामा गयो महिमामै बनाउने, तर ईश्वरले म छु नि सन्तान भन्नुहुन्थ्यो। जति नै उसले ढाले पनि लडाए पनि मनमा पिता म त हजुरको छोरै, उठाउनुहोस् है उठाउनुहोस् है पिता भन्थे। एकछिनमा होस आउँथ्यो अनि ईश्वर धन्यवाद भन्न आउँथ्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता। अस्ति पनि अन्तिम अवस्थामै भइसकेको थिएँ म कलेजमै, कसैले अब ईश्वर चिनेको थियौँ, नभए त यति बेला त सांसारिकमा भए त मलाई त बाँसको डोलामा लगिसक्नुहुन्थ्यो होला, तर ईश्वर हुनुहुन्थ्यो। ईश्वरले त मलाई जुरुक्क उठाउनु मेरो सन्तान उठ भनेर एकदमै भलाचङ्ग राख्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता। दादा, मेरो दादा हुनुहुन्छ अनन्त छेत्री, अहिले बाहिर देशमा हुनुहुन्छ। उहाँलाई पनि एकदमै दुष्टले चलाइरहन्थ्यो। एकदमै घरमा बाबालाई राम्रो बनायो भने दादालाई मनमा के के कुरा हुन्छ नि उत्पन्न गर्थ्यो, नराम्रो शब्दहरू हुन्थ्यो, झगडा बनाइदिने गर्थ्यो, एकदमै घरमा समस्या समस्या ल्याउन खोज्थ्यो। तर एकदमै अन्य भाषा गर्थ्यौँ। दादा पनि यहाँ आउनुभयो, ग्रहण गर्नुभयो। अहिले त हाम्रो घरमा भलाचङ्ग छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले त मलाई दबाई भइसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा पिता।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सत्य ईश्वर आत्मामा हुनुहुन्छ, आत्माबाट खोज्नुहोस् भनेर हामी सम्पूर्णलाई सत्यको ईश्वर चिनाइदिनु भयो, सतमार्ग डोराइदिनु भयो। आदरणीय अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। परमेश्वरको वचनबाट आज यस स्थानसम्म पुर्याउनु भयो। मेरो आदरणीय अग्रज अगुवा जो हुनुहुन्छ साना गाउँ सिद्धिपुर शाखाको सम्झना म्याम हजुर र समीर सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूद्वारा म एकदमै उत्साहित भएर परमेश्वरले शाखा दिनुभएको छ। परमेश्वर जुन मेरो तर्फ र हरिसिद्धि हात्तीवनको तर्फबाट पनि सम्पूर्ण हजुरहरूमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हरेक ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू र शाखा लिडरज्यूहरू र क्यामेरामा रहनुहुने सर हजुरहरू र एकदम वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुर म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी परमात्माको आजको यो सोमबारको बसाइमा होइन परमात्माको एकदमै महिमा उत्साहित गराउनुहुने म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाही भन्नुपर्दा त जीवनै परमेश्वरको गवाही हजुर होइन त हजुर। आज ईश्वरलाई नचिनेको भए हामी होइन यो संसारमा सायद रहने थिएनौँ। यदि रहने थियौँ भने कति दुःखमा कष्टमा दलदलमा हिले धापमा परेर बस्ने रहेछौँ। परमेश्वर आज यस्तो अग्रज अगुवा दिनुभयो परमात्माले। आज उहाँहरूद्वारा ईश्वरलाई चिन्न पायौँ। परमेश्वर उहाँहरूले ईश्वरलाई चिनाउनु भएर नै आज जीवन पाएको छौँ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाही भन्नुपर्दा त होइन सर हजुरको कारणले मैले ईश्वरलाई चिनेँ। सर हजुर 12-15 वर्षसम्म कुलतमा हुनुहुन्थ्यो। त्यस समयमा होइन कसरी होला के गरी होला कसरी छुट्छ होला भनेर मैले जानेको र त्यो संसारिकमा जति पनि ती रीति र रिवाज मैले धेरै गरेका थिएँ, तर मैले त्यसमा शान्ति पाएको थिएन। त्यसैमा एकदमै होइन पीडित हुँदै गएको थिएँ। त त्यो हुँदा हुँदै होइन परमेश्वरलाई चिनेको थिएन, परमात्माको वचन के हो थाहा थिएन। त ससुरा बुबा क्यान्सरको पीडित हुनुभयो। त ससुरा बुबालाई क्यान्सरको पीडित हुँदा हुँदै होइन एकदमै आन्द्राको क्यान्सर छ भन्नुभएको थियो हस्पिटलमा। त आन्द्रामा जति पनि क्यान्सर लागेको छ त्यो अपरेसन गरेर फाँक्नुपर्छ र अनि ठिक हुन्छ भन्नुभयो। त सर हजुरले एकदमै आफ्नो औँसा बेचेर त उहाँ बुबाको अपरेसन गर्नुभएको थियो, उपचार गर्नुभएको थियो। त अब भयो भनेर घर पठाउनु भयो। त केही दिनसम्म त भए जस्तो भएको थियो, केही महिनासम्म, तर जस्ताको तस्तै हजुर त्यो समस्या समस्यामै रह्यो। परमात्मा परमेश्वरको योजना रहेछ। त एकदमै बुबा हजुरलाई पटक पटक शैतानले त्यही समस्याले त्यही हालतले मार्न थाल्यो। त एकदमै महिनौ महिना हस्पिटलमा बुबा हजुर हुनुहुन्थ्यो। ससुरा बुबा हजुरलाई एकदमै होइन क्यान्सरमा ट्याग लगाइदिनु भएको थियो। म डिप्रेसनमा थिएँ एकदमै, शैतानले होइन हरेकबाट लुटेको मात्र थियो। ममा पनि अनगिन्ती समस्याहरू थिए। जोइनमा दुख्ने समस्या थियो, कहिले खुट्टामा जोइन दुख्थ्यो, खुट्टामा छोडेर हाततिर, हात छोड्थ्यो जिउतिर, अनगिन्ती जोइनमा समस्याहरू थिए। डाक्टरमा जचाउन जान्थे, उहाँहरूले भन्नुहुन्थ्यो तपाईँको एकदमै होइन बात पनि बिग्रिसकेको छ, तपाईँले केही खानु हुँदैन, मुख बार्नुपर्छ, तपाईँ र साग र भात मात्र खानुहोस्, अरू तपाईँले खानु हुँदैन भनेर मलाई औषधिको पोका बोकेर पठाउनुहुन्थ्यो। त्यो दबाई खाएसम्म केही होला भए जस्तो, जब दबाई सक्यो जस्ताको तस्तै समस्या हजुर। त सबै जति पनि खानेकुराहरू होइन आफूले भान्सामा पकाउनु पर्थ्यो, त आफू पनि साग र भात खाएर बस्नु परेको अवस्था थियो। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। जुन दिनदेखि परमेश्वरलाई चिनी, परमात्माको राज्यमा पाइला टेकी, रोमी 10:9 अङ्गीकार गरी, त्यो दिनदेखि नै परमेश्वरले होइन मैले त यो सोचेको पनि थिएन, यो जीवन पाउला भनेको पनि थिएन। परमेश्वर आज होइन सर हजुरलाई पनि एकदमै कुलतबाट सुलतमा वर्केर सुधारेर एकदमै परमेश्वरले असल श्रीमान बनाउनु भएको छ ईश्वर। त्यो मात्र होइन, ससुरा बुवाको क्यान्सरको पीडित पनि क्यान्सरलाई पनि पिताले ठिक बनाउनु भयो भने मेरो डिप्रेसनलाई पनि ठिक बनाउनु भयो, जति पनि अङ्ग प्रत्यङ्गमा जुन दुख्ने समस्यालाई पनि ठिक गराउनु भयो पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो मात्र थिएन हजुर, अनगिन्ती समस्याहरू थिए। शैतानले एकदमै ऋणको बजारमा राखिदिएको थियो हरेक ठाउँमा होइन। ब्याङ्कमा 50,000 चाहिँ किस्ता हाल्नु पर्थ्यो त्यतिखेर। त ब्याङ्कमा जुन किस्ता हाल्न नसक्दा ब्याङ्कबाट फोन आउन लागिसक्यो। त व्यक्तिगत होइन जति पनि व्यक्तिगतबाट नि त्यत्तिकै थिए, व्यक्तिगतबाट नि टचर हुन लागेको थियो, ऋणै ऋणको बजारमा राखिदिएको थियो शैतानले। त मलाई एकदमै होइन यस्तो अशान्तिमा किन बस्नु, यो घर किन चाहियो र, बरु यो घर बेच्छु, अब यो घर बेचेर यो ऋण तिर्छु भने अब परिवारसँग सल्लाह गर्छु भनेर यो मनमा यो अगुवाई भयो। त मैले घर परिवारसँग सासू ससुरा श्रीमानसँग सल्लाह गर्दै जाँदाखेरि त उहाँले एकदमै जवाफ दिनु भएन। सासू मामीले भन्नुभयो किन आत्तिन्छौ र, एक दिन त होला नि, अहिले किन आत्तिन्छौ र भन्नुभयो। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै होइन हजुरहरूले यो घर बेच्नुहुन्न भने एकदमै टचर भइसकेको छ, ब्याङ्कमा किस्ता हाल्न सकेको छैन, त व्यक्तिगतमा पनि त्यत्तिकै एकदमै फोनहरू आएर टचर भइसकेको छ। यदि हजुरले यो घर बेच्न मान्नुहुन्न भने म यो घर छोडेर जान्छु र मेरो जीवनको अन्त्य पनि गर्छु भनेर मैले भन्दाखेरि मेरो परमेश्वरको योजना रहेछ। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माको योजना होइन, त हिजोको दिनमा मैले 50,000 हाल्न सकेको थिइनँ। व्यापार बिजनेसमा पनि शैतानले एकदमै होइन ढोका बन्द गरिदिएको थियो, हरेक आय स्रोतमा त्यसले ढोका बन्द गरिएको थियो, जति पनि काम कारोबारमा त्यसले बन्द गरिदिएको थियो। शैतानी आत्माले एकदमै रुवाएको थियो, पिल्छ्याएको थियो। त परमेश्वर आज हिजोको दिनमा मैले 50,000 ब्याङ्कमा किस्ता हाल्न नसकेर के भयो त ईश्वर, आज मैले 1.5 1 लाखभन्दा माथि किस्ता हाल्न सक्ने योग्यको पिताले बनाउनु भयो भने आज त्यही घरमा बसेर पनि 45,000 भाडा लिएर खाने योग्यको मेरो पिताले बनाउनु भएको छ। ईश्वर, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा अनगिन्ती समस्याहरू थिए, धेरै समस्याहरू थिए। म नरोएको दिन कहिले थिएन। मैले यति मात्र होइन, व्रत भन्नुपर्दा त मैले बुधबारको मात्र व्रत बसिनँ हजुर, सबै बारको व्रत बसेर मैले पुकारेको थिएँ। हरेक हजारौँको भिडमा लाइन बसेर मैले मागेको थिएँ, तर मैले नपाउने ठाउँमा मागेको रहेछु। त कहाँ पाउँथेँ र हजुर? आज परमेश्वर पिता आत्मामा हुनुहुँदो रहेछ भनेर जब आत्मामा विश्वास गरेँ, परमेश्वरलाई धन्यवाद गरेँ। मैले नयाँ जीवन, नयाँ खुसी, नयाँ आनन्द मेरो ईश्वरले दिनुभएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरमा त असम्भव भन्ने रहेन रहेछ हजुर, सबै कुरा त परमेश्वरमै रहेछ। परमेश्वरले एउटा जिउको शरीरलाई मात्र निको बनाउनु भएन, हाम्रो जति पनि बिग्रेका परिवारलाई, आय स्रोतलाई, जति पनि समस्या, जुन पनि हालत, घर व्यवहार, परिवार, आय स्रोत, जो जति आफ्नो आफन्तमा जति पनि टाढा हुनुभएको थियो सबैलाई नजिक बनाएर आज हरेक कुरामा पिताले भरिपूर्ण आशिष दिनुभएको छ। पिता परमेश्वरमा त असम्भव रहेन रहेछ, असम्भव त हामीमै रहेछ हजुर। परमेश्वरको वचन खाँदा खाँदै पनि परमेश्वरलाई होइन, हामीले एकदमै उहाँको वचन खाँदा खाँदै पनि सानो हालत आउँछ, अनि त्यही हालतमा हामी निरुत्साहितमा रहन्छौँ। निरुत्साहित नहुनु, निरुत्साहित त हुनु त बेकार रहेछ हजुर। शैतानी आत्मा कुरेर बसेको हुन्छ, कतिखेर यो निरुत्साहित हुन्छ र यो भित्र पसेर अनि मैले फेरि हिजोको भन्दा पनि ठुला ठुला समस्या यसलाई गरौँला र म खुसी हौँला भनेर चाहिँ नि एकदमै त्यो कुरेर बसेको हुँदो रहेछ। कुनै समयमा मलाई पनि त्यस्तै भएको थियो, एकदमै होइन मन कमजोर हुन्थ्यो, अनि फेरि हालत र समस्या झन् चम्केर नाच्दै गाउँदै छमछमाउँदै त्यो मै हौँ भन्ने आउँथ्यो। तर परमेश्वरमा हलक्का मन बढाउँदै जाँदाखेरि शैतानी आत्मा आफै भस्म भएर गएको छ। मेरो जीवनमा एकदमै पिताले झन् उन्नति र प्रगति दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले हिजोको दिनमा हामीलाई जुन शैतानले हिजोको दिनमा हामीलाई फुटबल बनाएको थियो, आफू खेलाडी बनेको थियो, तर शैतानले जुन हाम्रो ईश्वरले आज हामीलाई खेलाडी बनाएर शैतानलाई फुटबल बनाएको छ, त्यो जता हान्यो त्यतै पछारिसक्यो, बजारिसक्यो, त्यो मरिसकेको छ, त्यसको नाश भइसकेको छ। हाम्रो ईश्वरको हजुर हाम्रो आत्मामा बास भएको छ। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरमा त असम्भव कुनै पनि रहेन रहेछ हजुर। आज 5 वर्षको अवधिमा अनगिन्ती आशिषहरू परमेश्वरले वर्षाउनु भयो, त शाखा दिनुभयो परमेश्वरले। हात्तीवन हरिसिद्धि शाखा होइन, आज जुन हामीले माघदेखि सञ्चालन गरेर आउँदै गर्दा त्यो ठाउँमा पनि परमेश्वरले आशिष वर्षाउनु भएको छ, ठुला ठुला गवाईहरू दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन त थोरै एकजनाको गवाई होइन जोड्न चाहे। एकजना म्याम हजुर पहिला मैपीमा जुड्नुहुन्थ्यो होइन, त्यहाँ शाखा आएपछि त्यहीँ नजिक भयो, त्यहीँ जुट्नुभयो। त उहाँ म्याम हजुरको एकदमै 74 सालदेखि नै एकदमै छालाको एकदमै पुरै कुहिएर होइन छेउमा बस्न पनि नहुने एकदमै झिङ्गा भइकिनी त एकदमै उहाँले पातलो सलले ढाकेर बस्न पनि मेरै घरमा बस्नुहुन्थ्यो त्यतिखेर होइन। म तलबाट उहाँ माथिबाट बस्नु भएको थियो। त उहाँ त एकदमै जब कि यति हुनुहुन्थ्यो कि उहाँलाई 20 किलोमा आउनु भएको थियो होला, अब बाँच्नुहुन्न भनेको थियो। हस्पिटलले त अब त्यागिसक्नु भएको छ, तपाईँलाई सबै हामीले गरिसक्यौँ, अब तपाईँलाई जति पनि औषधिको डोज पुगिसकेको छ, अब कसरी हुँदैन भनेर पठाउनु भएको थियो। यति मन दिनुभयो उहाँले, यति मन दिनुभयो जब कि खुट्टा टेक्न नसक्ने अवस्था पनि परमेश्वरको महिमा छोड्नु भएन उहाँले होइन। एकदमै महिमा गर्दै जाँदा त्यो शिरदेखि पाउ, पाउदेखि शिर जुन टाउकामा पनि थिएन, त्यो कुनै पनि एउटा रायोको दाना राख्ने ठाउँ पनि थिएन, त्यस्तो पुरै कुहिनु भएको थियो होइन, शरीर कुहिएको थियो। त्यो मात्र नभएर पेटमा एकदमै बच्चा होइन, बच्चा चलेको जस्तो के गोलो गोलो हिँड्थ्यो रे। 74 सालदेखिको समस्या हरेक गर्नुभयो उहाँले। तब परमेश्वर जब परमात्मामा मन दिँदै जानुभयो, दिँदै जानुभयो, त त्यस शाखामा पनि लिडर बनेर परमेश्वरको कार्य गर्नुभयो। जुन दिनदेखि लिडर बनेको केही दिनमै परमेश्वरले त्यो जति पनि त्यो एलर्जीलाई हटाएर त्यो पेटमा जति पनि चल्ने त्यो गोला गाना के थियो, शैतानी आत्माले के चलाएको थियो, त्यो एकदमै राति चाहिँ होइन, रातिदेखि सुरु भएको रहेछ। अनि राति मलाई बोलाउन पठाउनु भयो नानुलाई, म्याम हजुरलाई एकचोटि बोलाएर लिएर आउनु न भनेर भन्नुभयो। त अनि गएँ, म्याम हजुर मलाई एकचोटि चङ्गाई गरिदिनु न, मलाई कस्तो गाह्रो भयो भन्नुभएछ। अनि परमेश्वरको योजना, परमेश्वरले मेरो हात भई चङ्गाई गर्नुभयो र अनि निदाउनु भएछ। तर राति एकदमै फेरि उठ्दाखेरि त एकदमै दुखिराखेको रहेछ अरे। अनि आत्मामा उहाँलाई के आएछ भने घर हस्पिटल जाउँ कि के गरौँ भन्ने आत्मामा आएछ। अनि फेरि परमेश्वरले अगुवाई गर्नुभएछ कि म एकचोटि आधा सामान उठाएर ईश्वरलाई पुकार्छु, ईश्वरलाई आधा सामान गरेर प्रार्थना गर्छु भनेर चाहिँ आत्मामा आएछ। र जब आधा सामान उठाएर छातीमा हात राख्न नपाइकन एकदमै ब्लिडिङ एकदमै बगेछ कि उहाँ सुत्ने बस्ने ठाउँमा त्यो ओछ्यान सबै भिजेर पनि भुइँभरि पोखरी लागेछ। अनि बिस्तारै जुन उहाँलाई उसमा टोइलेटमा लाँदाखेरि उहाँको श्रीमानले टोइलेटमा लानुभयो, टोइलेटभरि पनि हेरि नसक्नु, जबकि बाटा थाप्या भए दुई तिन बाटा ब्लिडिङ भएको रहेछ होइन। संसारमा भइदिएको भए हस्पिटलमा लगेर ब्लड चलाउन पनि हो, इस्लामी पानी दिन पनि हो, कति खर्च हुन्थ्यो भने परमेश्वर धन्यवाद जुन शुक्रबारको राति त्यो भयो। त बिहान उहाँलाई बिहानसम्म 9 बजीसम्म त्यस्तै थियो। अनि मलाई भन्नुभयो, म्याम हजुर आज महिमामा जान सक्दिनँ होला, मलाई त कस्तो गाह्रो भएको जस्तो भइराखेको छ भन्नुभयो। हजुरको त्यो गाह्रो ती समस्या त सबै हटिसके गइसके म्याम हजुर, हजुर त एकदमै अब तगडा भइसक्नु भएको छ, ईश्वरको महिमा गर्ने शक्ति र सामर्थ्य हजुरलाई दिइसक्नु भएको छ ईश्वरले, जति पनि त्यो खराबी त त्यो त गइसकेको छ म्याम हजुर भनेर परमेश्वरले मेरो मुख भई वचन दिनुभयो। त्यही वचनद्वारा परमेश्वरले 11 बजे त उहाँको महिमामा उपस्थित गराएर छम छम नाचेर एकदमै भला चङ्गा पार्नुभयो। परमात्मा आएर जुन महिमा सकेर दुईबाट लुगा धुने योग्यको पिताले बनाउनु भएको छ। असम्भव छ त हजुर, संसारमा भइदा भए के हुन्थ्यो होला, कति चाहिँ खर्च हुन्थ्यो होला, सायद मान्छे पनि रहन्थ्यो कि रहँदैन थियो, हेर्न पनि सकिँदैन थियो, त्यति धेरै थियो समस्या, अनगिन्ती समस्याहरू छन्। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज सबै समस्यालाई परमेश्वरले हटाएर भला चङ्गा पारेर खुसी खुसी आनन्द आनन्दमा एकदमै कहिले पनि हामीलाई त निरुत्साहितमा राख्नु भएको छैन। परमेश्वरले जति समस्या आउँछ त्यति उत्साहित हुने आत्मा दिनुभएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समस्या त नआउने होइन, सच्चाइ आएर पनि समस्या त आउँछ, झन् राम्रोको लागि, झन् निख्रिनको लागि, झन् सचेत होइन, झन् जागा हुनको लागि आउँदो रहेछ। पिता मलाई यो शिक्षा मैले पाएको छु। मेरो जीवनमा पनि धेरै धेरै समस्याहरू पटक पटक आइरहन्थ्यो, आउँदा पनि मेरो निरुत्साहित कहिले पनि मन भएन, झन् उत्साहित भएँ, झन् परमेश्वरलाई धन्यवाद गरेँ, शैतानलाई पैतालाले टेक्ने मेरो पिताको महिमा देख्दाखेरि आज मलाई खुसी र आनन्द, कहीँ नपाएको खुसी, कहीँ नपाएको सुख शान्ति मेरो ईश्वरले दिनुभएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई दिने ईश्वरले हजुरहरूलाई दिनुहुन्न र हजुर मन त कमजोर गर्नु हुँदो रहेन रहेछ, विश्वास त एकदमै बढाउनु जानु पर्दो रहेछ। जति समस्या जति हालत आउँछ झन् झन् उठ्नु पर्दछ, झन् झन् विश्वास गर्नु पर्दो रहेछ। शैतानले त यसले जुन विश्वास यसको ईश्वरको विश्वास नगर्छ भनेर उसले हरेक किसिमबाट हालत तयार गरेर राखेको हुँदो रहेछ। हाम्रो ईश्वरले त्यसै भन्नुभएको र छैन, जागा रह, सचेत रह, मेरो सन्तान शैतानी आत्मा ढोकामा कुरेर बसेको हुन्छ, तर तिमी कति पनि निरुत्साहित नहौ, तिमी भित्र मैले बास गरेको छु, तिमी मेरा जिउँदा मन्दिर हौ। कि मेरा जिउँदा मन्दिरलाई दुष्टले कुनै कसैले केही गर्न खोज्यो भने त्योभन्दा पहिला त्यो नष्ट भइसकेको छ। मेरो सन्तान तिमी मेरा जिउँदा मन्दिर हौ भनेर आज पिताले भरिपूर्ण आशिष वर्षाउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा म धेरै दुःख कष्ट दलदलमा परेको बेलामा मैले ईश्वर नचिनेको भए होइन, आज मेरो यो जीवन यो रहने थिएन हजुर। हरेक तनावले रोग मात्र होइन, हरेक जुन सोच ती नराम्रा ती सोचहरूले कसरी के गरी मर्ने होला, मर त मर्छु तर अब भुतुक्कै भएर मऱ्यो भने त ठिकै छ, अचकल्टो भयो भने फेरि कसरी मुख देखाउने होला भनी त्यस्तो पारेको थियो मलाई, कुन तरिकाले मरौँ होला भनेर मर्न मात्र त्यस्तो भएको थियो भने आज परमात्माले भरिपूर्ण आशिष दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाई भन्नुपर्दा त अनगिन्ती छन् परमेश्वरको गवाई होइन, 3 दिन 3 रात भने पनि कहिले सकिँदैन ईश्वरले दिनुभएको गवाई, जीवनै गवाई छ। तर पनि समयको पनि ख्याल गर्नुपर्ने रहेछ होइन, अरूलाई पनि पालो दिनुपर्छ। त मैले मात्र बोलेर मात्र भएन, पिता हजुरलाई धन्यवाद। अरू आशिष, नयाँ आशिष हजुरले आजबाट अरू आशिष दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा सम्पूर्णमा मेरो गवाई प्लस होइन शाखा र जुन मेरो तर्फबाट सम्पूर्णलाई भरिपूर्ण आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णको गवाईले पनि मलाई दबाई भइसक्यो, आशिष मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।